नमस्कार, रातो पार्टी बिजनेस टकमा यहाँलाई स्वागत छ। म अनिस मिजार। नेपालमा दुई तिहाई सहितको रासपा सरकार बन्दैछ र आम निजी क्षेत्र यतिखेर उत्साहित भइरहेको अवस्था छ। 5 वर्ष स्थायी सरकार आउँछ र निजी क्षेत्र पनि सरकारसँग हातेमालो गर्दै अगाडि बढ्छ भन्दै निजी क्षेत्र उत्साहित भइरहेको अवस्थामा भर्खरै समग्र अटोमोबाइल क्षेत्रको प्रतिनिधित्व गर्ने संस्था नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका नवनिर्वाचित अध्यक्ष सुरेन्द्र उप्रेतीज्यूसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सुरेन्द्र सरलाई स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद अनिस सर।
विशेष तपाईँलाई बधाई छ सर, नाडाको अध्यक्षमा निर्वाचित हुनुभएको छ।
Thank you.
सर, यो लामो समयको रस्साकसीपछि नाडाको निर्वाचन चाहिँ नेतृत्व चयन भयो होइन, तर नाडाको चाहिँ निर्विरोध निर्वाचित हुनुभयो, तर यसमा चाहिँ केही समय चाहिँ अन्तरालमा चाहिँ रोकियो पनि होइन, त्यो विविध कारण होला। 2 वर्ष यो कार्यकाल नाडालाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? केही
यस्तो धन्यवाद तपाईँलाई। सर्वप्रथम त मेन के हो भने नाडा के हो भन्ने बुझ्न जरुरी छ। नाडाको कार्यकाल कसरी लानु भन्दा पहिला नाडा के हो भन्ने बुझ्न जरुरी छ। नाडा भनेको चाहिँ अटोमोबाइलको प्रतिनिधित्व गर्ने संस्था। अटोमोबाइल भनेको के भन्दा यो सिर्फ गाडी बेच्ने, बाइक बेच्ने, हेभी इक्विपमेन्ट बेच्ने, ट्र्याक्टर बेच्ने होइन। नेपालमा भएको उत्पादन जुन सिकेडी उद्योग छ त्यसको पनि प्रतिनिधित्व गर्ने, नेपालमा भएको लुब्रिकेन्ट उद्योगको पनि प्रतिनिधित्व गर्ने, नेपालमा भएको हेलमेट उद्योगको पनि प्रतिनिधित्व गर्ने, ब्याट्री उद्योगको पनि, र नेपालमा भएका सम्पूर्ण स्पेयर पार्ट्सको सबैको प्रतिनिधित्व गर्ने एउटै मात्रै 7वटा प्रदेशमा भएको 2800 भन्दा बढी सदस्य भएको 50 वर्ष चाहिँ हाम्रो लिगेसी भएको, आज हामी 50 वर्षको अन्तरालमा हामी आज छौँ यहाँनिर होइन। भनेपछि अटोमोबाइलको प्रतिनिधित्व हामी आज गरिरहेको छैनौँ भने 50 वर्षदेखि गर्दैछौँ। त्यसले गर्दा अहिले हाम्रो चुनौती भनेको चाहिँ 2 वर्ष के गर्ने भन्दा नि सबभन्दा पहिला त हामी सङ्गठनात्मक रूपमा एक हुनु पऱ्यो, वैचारिक रूपमा एक हुनु पऱ्यो। अटोमोबाइलको कसरी कार्यदिशा लाने, नीतिगत रूपमा अब नयाँ गभर्मेन्ट आउँदाखेरि अटोमोबाइल किन चाहिन्छ, अटोमोबाइलका सामान साधनहरूले के गर्न सक्छन्, देश विकासमा हामीले के दिन सक्छौँ, रोजगारीमा हामीले के दिन सक्छौँ, राज्यको तपाईँको राजस्वमा के दिन सक्छौँ, राज्यको जिडिपीमा चाहिँ अटोमोबाइलको योगदान कति छ भने त्यो हामीले चाहिँ 2 वर्ष चाहिँ चिरेर र अहिले सँगसँगै सडक सुरक्षाका कुराहरू, तपाईँ गाडी लिएर जाँदाखेरि काहीँ यत्रो पहिरो आउँछ, गाडी बाटो बन्द हुन्छ, रोड बन्छ, रोड कहिले कम्प्लिट हुँदैन होइन। सवारी लिएर हिँड्दा निश्चित भएर एउटा सर्वसाधारण हिँड्छ भने एउटा आम नागरिक पब्लिक गाडीमा हिँड्दाखेरि पनि उसले सर्वसाधारण रूपमा एकदम के भन्ने त्यसलाई अब सुरक्षित हिसाबले हिँड्न सक्ने गरी बनाउने 2 वर्षको चाहिँ मेरो कार्यकालमा चाहिँ हामी सबैजना मिलेर, यो तपाईँ पनि यो दायित्व रहन्छ, मेरो पनि दायित्व रहन्छ, यो अटोमोबाइलसँग सरोकार भएका सबैको दायित्व रहन्छ, सबैजना मिलेर सबैले परिकल्पना गरेका अटोमोबाइलको सङ्घ संस्था बनाउने छ यसलाई।
Extreme Energy Drink.
हजुरले यो भन्दै गर्दा पछिल्लो एक वर्षदेखि नाडा नै दुई समूहमा धारमा देखिएको छ होइन। नाडा छोडेर अटोमोबाइल्स आयातकर्ताहरू नेपाल अटो स्पार्ट्स एन्ड के भन्छ म्यानुफ्याक्चरिङ एसोसिएसन नाइमा बनाएर चाहिँ काम गरिरहेछन्। यस्तो अवस्थामा नाडालाई अब अहिले जुन भन्दै हुनुहुन्छ यो कसरी सम्भव छ, यसलाई कसरी सोच्नुहुन्छ?
यो गलत हो तपाईँहरूको। म यही त भन्छु नि, नाडा छोडेर गएको होइन कि, उहाँहरू नाडाकै सदस्य हुनुहुन्छ कि, सिर्फ उहाँहरूसँग चाहिँ यो अटोमोबाइलका कुराहरू केही चिजहरू चाहिँ प्र्याक्टिकल्ली जस्तो कम्पोनेन्ट्सका कुरा कसैले राख्छन् भने कोही गाडीका कुरा हामी राख्छौँ भन्ने कुरालाई मात्रै हो त्यो, बुझ्नु भएन।
ए ओके।
उहाँहरू नाडाकै सदस्य हुन्। तर हिजो उहाँहरूले चाहिँ अब हामीले उहाँहरूलाई के भनिरहेको छौँ भने तपाईँहरूका मागहरूलाई सम्बोधन गर्न हामी कुनै ठाउँमा चुक्यौँ होला या हामीबाट काहीँ त्रुटि भयो होला भने संस्थालाई चाहिँ तपाईँहरूले यसरी वञ्चित गर्नु हुँदैन। तपाईँहरूको मागको लागि, सम्पूर्णको मागको लागि नै संस्था हो। हामी तपाईँहरू सबैजनाको मागलाई सम्बोधन गरेर जानलाई, अगाडि जानलाई तयार छौँ। आउनुहोस्, तपाईँहरू पनि मिलेर संस्थाबाट सबैजनाको माग एउटै गरौँ, संस्थालाई नै अगाडि बढाउँ भनिरहेको छौँ। हामी कुरा गरिरहेछौँ। सबैजना नाडाको संस्था भएको कारणले गर्दा ठुलो चिज छैन, यसलाई धेरै ठुलो बनाइएको मात्रै हो, ठुलो होइन।
जस्तो नाडाको चाहिँ यो 50 वर्षको इतिहासमा चाहिँ अहिलेसम्म ठुला गाडी बेच्नेहरू अथवा ठुला घरानाहरूले चाहिँ नेतृत्व गरेर चिरपरिचित भएको नाडामा हामीलाई मैले हजुरको हेर्दै गर्दाखेरि सामान्य एउटा अटो पार्ट्स व्यवसायबाट सुरु गरेर अहिले यो नाडाको सिङ्गो चाहिँ तपाईँ त्यो सानो पार्ट्सबाट चाहिँ नेतृत्व गर्ने दोस्रो जस्तो लाग्छ, यहाँ पुग्नु भएको छ होइन।
हजुर,
यी समग्र यी सबै यसमा त ठुला गाडी पनि छन्, अहिले भनिहाल्नु लुब्रिकेट्सलाई पनि समेट्नुपर्छ, बाइक मात्रै बेच्नेलाई समेट्नु पर्ला, स्कुटरलाई पनि समेट्नु पर्ला। यी समग्रलाई कसरी सन्तुलित बनाएर लानुहुन्छ भने कस्तो खालको योजना छ?
सबभन्दा पहिला त हेर्नुहोस्, सन्तुलित नै हो। उहाँहरूले मलाई निर्विरोध चुन्ने भनेको नै के हो भन्दा आजको आवश्यकता अनुसार सबैलाई समेट्न सक्छ, सबैजनाले चाहिँ हाम्रो लागि चाहिँ उहाँ चाहिँ उम्मेदवार हो भनेर सबैले मलाई बनाउँछ भन्ने नै एउटा समेटिएकै हो। मैले भने नि, संस्था व्यक्तिले चल्दैन कि, संस्था सबैजना मिलेर चलाउने भएर अहिले हेर्दाखेरि म छु, तर मसँग मेरा टिम छन् कि कार्य समितिका, सबैजनाले चाहिँ संस्थालाई सबैलाई समेटेर जाने भएर हामी सम्पूर्ण माग सबैको माग उठाएका कुराहरूलाई सम्बोधन गरेर अटोमोबाइलको भविष्यको लागि हामी एकजुट छौँ, सबै एकजुट छौँ हामी यसमा।
अब यो भन्दै गर्दा जेनजी आन्दोलन भयो बिचमा होइन, यसमा चाहिँ अटोमोबाइल र निजी क्षेत्रसँगै जोड्दै गर्दा अटोमोबाइल्स पनि त्यसको अछुतो रहेन होइन, काहीँ न काहीँ विभिन्न ठाउँमा चाहिँ त्यसमा टुटफुट भयो, यो दुनियाँ भयो।
हजुर हजुर,
यो हुँदै गर्दाखेरि अटोमोबाइल क्षेत्रमा चाहिँ यो खालको त्रास अझै छ अथवा अटोमोबाइल क्षेत्रको यसलाई सँगै त्यहीसँगै जोड्दै वर्तमान अटोमोबाइल क्षेत्रको अवस्था कस्तो छ, त्यो त्राससँगै अहिलेको अवस्था कस्तो हो?
यस्तो छ हेर्नुहोस्, त्यो त एउटा जेनजी आन्दोलनको बेलामा धेरै कुराहरू धेरै ठाउँमा भए, त्यसमध्येमा अटोमोबाइललाई पनि भएको हो। यो कसैलाई टार्गेटेड होइन, यो एउटा हुइममा त्यसमा भएका कति राम्रा मान्छे कति नराम्रा मान्छेहरू पनि थियो, तपाईँहरूलाई पनि थाहा छ होइन। अघि मैले भने नि अटोमोबाइलको चाहिँ हामीले अघि सुरुमै कुरा गरेँ, अपरिहार्यता कुराहरू बुझाउन नसकेको। अटोमोबाइल किन चाहिन्छ भन्दा, गाडी किन चाहिन्छ भन्दा हामीले के सोध्छौँ भने एउटा मान्छे हिँड्नको लागि होइन। एउटा मान्छे बिरामी भयो भने तपाईँ केमा ल्याउनुहुन्छ होइन, गाडी चाहियो नि त।
गाडी चाहियो होइन, चाहियो,
भने एउटा किसानले कुनै चिज उब्जायो भने तपाईँ के चाहियो? गाडी चाहियो। एउटा किसानले उब्जाउनको लागि पनि ट्र्याक्टर चाहियो र कृषि औजारहरू चाहियो भने त्यो पनि सवारी साधन हो नि त। भने एउटा निर्माण गर्नु पऱ्यो एउटा भने निर्माणसँग सम्बन्धित तपाईँले चाहिँ लिनु पऱ्यो भने चाहियो, यातायात चाहियो। अब घरबाट एउटा विद्यार्थी चाहिँ तपाईँको चाहिँ होइन, विद्यार्थी स्कुल जानु पऱ्यो भने पनि के चाहियो? गाडी चाहियो नि, सवारी साधन त चाहियो नि होइन। एउटा उद्योग बनाउनु भएको छ, उद्योगबाट कुनै पनि सामान प्रोडक्सन उत्पादन भयो, त्यसलाई बजारमा लगेर बिक्री गर्न केमा लानुहुन्छ त? गाडी चाहियो नि त। हो, त्यही चिज भनेपछि हामीले गाडीलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नु पऱ्यो। गाडी अपरिहार्य हो, यो सबैजनालाई आम नागरिकको अहिलेको बेलामा हामी डिजिटलको कुरा गर्छौँ, यत्र जेनजी कुरा गर्छौँ भने यो वास्तवमा भन्ने हो भने यो अपरिहार्य सबैलाई नभई नहुने चिज हो। सबै आम नागरिकले चाहिँ गाडी चढ्न सक्ने बनायो, आम नागरिकले गाडी चढ्न सक्ने भयो भने देश समृद्धि हुन्छ। समृद्धि देशमा के हुन्छ? गाडी नै देख्छ नि त हामीले। तपाईँले कुन किसिमको गाडी चढ्नुहुन्छ, कुन टेक्नोलोजी गाडी चढ्नुहुन्छ, कति रेन्जको गाडी चढ्नुहुन्छ भनेपछि त्यो किसिमको बनाउन सक्नलाई चाहिँ अब मलाई लाग्छ अहिलेको सरकार जुन आउनु भएको छ उहाँहरू सबै एकदम यङ हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, इकोनोमिस्टिक हुनुहुन्छ, धेरै कुराहरूमा उहाँहरू ट्यालेन्ट हुनुहुन्छ। तपाईँ हेर्नुहोस्, हाम्रो लागि यो 5 वर्ष जुन चाहिँ एकदम स्वर्णिम हुनेवाला छ अटोमोबाइलको लागि।
भनेको अब यी सबै कुरा हुँदै गर्दा अर्को चाहिँ हामीलाई अहिलेको ठ्याक्कै परिस्थितिमा चाहिँ मध्यपूर्व भन्दै गर्दा हाम्रोमा चाहिँ यो पश्चिम एसिया जुन क्षेत्रमा देखिएको प्रभावले चाहिँ नेपालमा चाहिँ अटोमोबाइल क्षेत्रमा कस्तो खालको असर पर्छ, जस्तो पेट्रोलियम पदार्थको चाहिँ अभाव हुनेदेखि लिएर अन्य कुराहरू छन्, यसलाई कसरी हेर्नुहुन्छ? अब यसलाई देखाउँदै गर्दाखेरि नेपालमा पनि विद्युतीय सवारी साधनको चाहिँ प्रयोगहरू बढी नै रहेछ, यसलाई ठ्याक्कै सबै विद्युतीय बनाउन सक्ने सम्भावना नि कति छ होइन, यसलाई कसरी समग्र नाटाले कसरी लिन्छ?
यस्तो छ, सबभन्दा पहिला त मध्यपूर्वको कुरामा हामी पेट्रोलियमसँग आजको दिनमा हामी भन्ने हो भने भारतसँग तपाईँको हामी डिपेन्डेन्सी भारतसँग छ। हामीले यही भन्दै गर्दा के बुझ्नुपर्छ भने भारतले तपाईँको जुन मध्यपूर्वमा भइरहँदा पनि उसले कम्प्लिट चाहिँ मध्य आजको दिनमा चाहिँ यो गल्फ कन्ट्रीबाट मात्रै किन्दैन, उसले रसियाबाट नै किनिरहेछ भने हामीलाई एउटा त्यो बेनिफिट छ होइन। त्यसले गर्दा पेट्रोलियममा जति भनेको भए तापनि 50% सामान आज पनि रसियाबाट आइरहेछ र 50% तपाईँको गल्फबाट आइरहेछ। त्यसले गर्दा नेपालमा सप्लाईका चेनहरू चाहिँ केही न केही रूपमा अरू कन्ट्रीहरूभन्दा नेपालमा राम्रो छ। र धेरै पहिलादेखि नै नेपालमा सवारी साधनमा विद्युतीय सवारी साधनलाई प्रवर्धन गरिरहेको कारणले गर्दाखेरि पहिलाको जस्तो गाडी लाइन बसेर सार्वजनिक यातायातहरू तपाईँको 2 दिन 3 दिन लाइन बसेर बल्ल तपाईँको डिजेल पाइन्थ्यो भने त्यो केही हदसम्म कम भएको छ। घराइसी कुरा गर्नुहुन्छ भने इन्डक्सनको प्रयोगले गर्दाखेरि ग्यास सिलिन्डरका कुराहरू कम भएको छ। त्यसले गर्दा अब यो चिजले गर्दा धेरै कम भएको छ। र तपाईँले भन्दै गर्दा चाहिँ अब यसलाई चाहिँ एकै दिनमा चाहिँ विद्युतीकरण हुनसक्छ, सकिँदैन। किन भन्दा आज पनि हामी टु विलरको कुरा हेर्नुहुन्छ भने जम्मा 4% मात्रै सवारी साधन जुन छ जम्मा आजको दिनमा विद्युतीय सवारी साधनमा छ टु विलरको। सिर्फ फोर विलरका कुरा जुन हामी गरिरहेछौँ त्यो जुन 73% छ। तर कमर्सियलको कुरा गर्ने हो भने ट्रकका कुराहरू, टिप्परका कुराहरू, बसका कुराहरू आज पनि धेरै मागेको छ।
त्यो सुनेर
हामी धेरै धेरै तल छ त्यसमा धेरै चिज गर्न बाँकी छ। त्यसले गर्दा के छ भने आज पनि त्यो किसिमका सवारी साधनलाई प्रवर्धन गर्नको लागि, त्यस किसिमका रोडहरूको लागि, त्यस किसिमका चार्जिङ स्टेसनहरूको लागि चाहिँ पुरा पूर्वाधार तयार गर्नलाई केही समय लाग्छ, तर गर्नै नसकिने चाहिँ होइन।
अब यही भन्दै गर्दा अर्को नयाँ सरकार अघि नै तपाईँले भनिहाल्नुभयो धेरै आशा छ हामीसँग होइन, निजी क्षेत्र त अझ उत्साहित छ नै भनिहाल्नुभयो। विगतमा निजी क्षेत्रले चाहिँ विकास नहुनुमा नीतिगत भनेको चाहिँ अस्थिरता होइन, राजनीतिकदेखि सबै थोक अस्थिरता भनिरहेको थियो। अब जुन यो निर्वाचनले चाहिँ रासपा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई बहुमत दिएर 5 वर्ष स्थायी सरकार बन्छ भन्दै गर्दा राजनीतिक र नीतिगत स्थिरता हुन्छ भन्ने तपाईँलाई विश्वास छ अथवा के छ?
यस्तो हेर्नुहोस्, सबभन्दा पहिला त पोजिटिभ सोच्नुपर्छ। पहिला के भयो भने हामीले पहिला के दियो भने अस्थिर सरकार भएको कारणले गर्दाखेरि कुनै पनि कार्यान्वयनका कुराहरू राम्रोसँग हुन पाएन। नीतिगत निर्णयहरू हुन्छ त्यसलाई कार्यान्वयन गर्न पाएनन्। बजेटका कुरा हुन्छन्, बजेट तपाईँको आजको दिन हामीले देखेको छौँ कति पर्सेन्ट मात्रै खर्च हुन्छन् भने अहिले यति राम्रो सरकार आएको, झन्डै झन्डै तपाईँको आजको दिनमा हेर्ने हो भने 67 वर्षपछि 2/3 नजिकमा सरकार आएको छ होइन। हामी आजैबाट उहाँसँग आशावादी भएर यही गर यही गर होइन कि हामी के दिन सक्छौँ त्यो सरकारलाई, हामी निजी क्षेत्र, हामी अटोमोबाइलले पनि के दिन सक्छौँ, हामीले कसरी कन्ट्रिब्युसन गरेर उहाँको सरकारको लागि चाहिँ कन्ट्रिब्युसन गर्न सक्छौँ, त्यसरी जानुपर्छ कि हामी चाहिँ माग्ने मात्रै आफू केही नगर्ने होइन नि त। हामीले यो यो चिज गर्दाखेरि सहज हुन्छ भने हामी पनि एक कदम अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि हामी व्यापारिक हिसाबले भन्नुहुन्छ, संस्थागत रूपले भन्नुहुन्छ भने हामी एकदम उत्साहित छौँ। किनभने उहाँहरू मैले भने उहाँहरू यति एक त यङ हुनुहुन्छ, सबैजना यति विज्ञ हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँको विज्ञताको कारणले गर्दाखेरि पनि केही समय लाग्ला, तर निराश हुनु पर्दैन। तर अहिले गएर मागेर भोलिबाट ओभरनाइट चेन्ज हुने कुरा होइन, हामी केही समय कुर्नुपर्छ र राम्रो हुन्छ, राम्रो सोचौँ, नराम्रो सोच्नै नसोचौँ।
भनेको यो अहिले पाएको नयाँ जनादेशबाट समग्र अटोमोबाइल्स लगानीकर्ताहरू आत्मविश्वास छ, यो चाहिँ के भन्छ नयाँ सरकारले चाहिँ लगानीकर्ताको आत्मविश्वास बढाउँछ भन्ने पनि तपाईँ सहमत हुनुहुन्छ?
100% मैले भने नि हामी व्यापारीलाई सँगसँगै आम नागरिकलाई भएर हामीले भोट गरेको, त्यो कारणले गर्दा हामी सबैजना उत्साहित छौँ, 100% समर्थन हुन्छ र उहाँहरूले गर्नु पनि हुन्छ, गरेर देखाउनु पनि हुन्छ।
जस्तो निजी क्षेत्रले चाहिँ सधैँभरि भन्थे कम्पनी दर्ता गर्दादेखि कर तिर्दादेखि होइन उद्यम खोल्दासम्म चाहिँ लगानीकर्ता चाहिँ एकदमै निराश हुनुपर्ने अवस्था थियो क्या होइन। यसलाई अब जुन निजी क्षेत्रले अहिले आएको सरकारले नै एउटा प्रतिबद्धता जनाएको पनि छ होइन, कार्यान्वयनमा चाहिँ कतिको आशावादी हुनुहुन्छ? यो सबै यो कर प्रणालीदेखि के के सबै भनिरहेछन् नि।
यस्तो अहिले भने नि मैले तपाईँलाई अहिले एउटै कुरा हो क्या, के भन्दाखेरि सबैभन्दा पहिला त झन्झटिलो कर प्रणाली थियो हाम्रोमा होइन। दर्ता गर्दादेखि एउटा लिएर एउटा मान्छे तपाईँ हेर्नुहोस्, एउटाले रोड पिच गर्छ, अर्कोले आएर रोड खन्छ, त्यो सबै के समन्वय थिएन भने उहाँहरूले सबै कुरा बनाइसक्नु भएको छ, उहाँहरूले देख्नु भएको छ। किनभने म पनि एक हिसाबले आम नागरिक हो नि त, हामीले पनि देखेका छौँ आज उद्योग दर्ता गर्न जानको लागि होइन कति झन्झटिलो छ भन्ने कुरा उहाँहरूले प्रष्ट रूपमा थाहा छ कि। त्यही भएर यो झन्झटिलो प्रक्रियाहरू मलाई लाग्छ केही समय, मलाई धेरै समय पनि लाग्दैन, उहाँहरूले सबै खारेज गरेर अगाडि बढाउनुहुन्छ। यो सबै विगतका कुराहरू, सानतिना कुराहरू हुन्, सबै खारेज गरिदिनुहुन्छ उहाँहरूले।
भनेको अब के भन्छ गाडीलाई चाहिँ एउटा कर उठाउने माध्यम पनि भनेर धेरै विरोध पनि गरिरहनु भएको थियो। अब बन्ने सरकारले विद्युतीय होस् जेसुकै होस् यो बजेट आउने बेलामा चाहिँ विद्युतीय सवारीमा कर बढ्ने भयो, केमा के बढ्ने भयो, घट्ने भयो, यो खालको लबिङ गर्नुपर्ने परिस्थिति आउँदैन भन्ने।
हो, त्यही पनि भने नि हामी अटोमोबाइललाई जहिले पनि सरकारले जहिले पनि के हेऱ्यो भने एउटा यो प्रोडक्टिभ नन प्रोडक्टिभ हो, यो राजस्वको लागि मात्रै हामीलाई युज गरियो कि हामीलाई त्यही दुःख हो होइन। हरेकचोटि तपाईँको राजस्वको चाप भएपछि अटोमोबाइलमा तपाईँको भन्सार बढाउने, त्यो अटोमोबाइल व्यापारीलाई बढाएको होइन कि, त्यो हामी किन्ने सर्वसाधारणलाई बढिरहेको छ। एउटा नागरिकलाई चाहिँ गाडी किन्नबाट वञ्चित गरिरहेको छ, सरकारले सोच्छ व्यापारीलाई बढाइरहेको छ, त्यो गलत हो भने त्यसबाट नीतिगत कुराहरू आउनु पर्यो। कमसेकम 5 वर्षको लागि चाहिँ स्टेबल सरकार आउँदैछ, 5 वर्षको लागि बजेटका कुराहरू यो जुन अहिले मैले भने नि यो सबै स्टेबल आइसकेपछि यो बजेटमा रातारात के हुन्छ, भोलि के हुन्छ भन्ने कुराहरू चाहिँ अबको सरकारले चाहिँ यो चिरेर जान्छ।
अब सबै आयातमा निर्भर भइरहँदाखेरि नेपालमा चाहिँ एसेम्बलका कुराहरू आइरहेछन् होइन, उत्पादनतिर हामी नाडा अटोमोबाइल क्षेत्रका लगानीकर्ताहरूको मनोबल त्यतातिर जाने, अब हुन नयाँ सरकार पछाडि आत्मविश्वास बढेपछि त जाला नै, त्यो खालको सम्भावना देख्नुहुन्छ के छ?
होइन, अलरेडी गएको छ त हामी। तपाईँले देख्नु भएन आजको दिनमा हेर्नुहोस्, हुन्डाईले तपाईँको नेपालमा चार फाङ्ग्रे लगाएको छ होइन। तर अहिले पनि मैले भने त्यो सँगसँगै गएर अर्को तपाईँको टु विलरको पनि मोटामोटी हेर्ने हो भने आज 85-90% जुन सवारी आयात हुन्छ त्यो सबै नेपालमा भएको सिकेडी उद्योगले दिइरहेछ। तर त्यो उद्योगको लागि प्रोटेक्सनको लागि त सरकारले के गरिरहेछ? एउटा नीतिगत निर्णय त बनाइदिनु पऱ्यो नि। तपाईँहरूलाई यसरी दिइरहेको छु, वास्तवमा तपाईँहरूको कन्ट्रिब्युसन यति राम्रो छ, तपाईँले रोजगारी दिइरहनु भएको छ, यहाँ तपाईँको कारणले गर्दा इलेक्ट्रिसिटी कन्ज्युम भइरहेको छ, ट्रान्सपोर्टेसन बढिरहेको छ, यो तपाईँको हरेक समाजमा तपाईँहरूको चाहिँ अपनत्व भइरहेको छ। त्यसले गर्दा युवा आजको दिनमा जुन युवाहरू तपाईँको बाहिर गइरहेको छ भने कमसेकम ती युवालाई रोक्नको लागि आजको दिनमा हेर्ने हो भने त सक्ने सबभन्दा सजिलो उद्योग भनेको त अटोमोबाइल छ। अटोमोबाइलका उद्योगलाई तपाईँले प्रोत्साहन गर्नुभयो भने त्यसलाई हेरेर कम्पोनेन्ट्स उद्योगहरू लाग्न सुरु भइसकेको छ। तर कम्पोनेन्ट्स उद्योगलाई दिने फेसिलिटिजहरू दिनु पऱ्यो। सवारी साधन आज सिकेडी गरिरहेको छ भने त्यो सिकेडी उद्योगलाई टिकाउनको लागि कम्पोनेन्ट्स उद्योगलाई पनि त्यो किसिमको पूर्वाधार बनाइदिनु पऱ्यो भनेपछि त त्यो पूर्वाधार बन्ने बित्तिकै त यहाँ रोजगारी कति सिर्जना हुन्छ, राज्यले राजस्व कति आउँछ। खालि राजस्व मात्रै हेरेर अहिले आउने होइन कि दीर्घकालीन सोच बनाउनु पऱ्यो भनेपछि त्यो कारणले गर्दा सिकेडी उद्योग अहिले पनि लागिरहेछ, तर त्यसलाई नीतिगत निर्णय गरेर स्थायित्व दिएपछि त्यसलाई हेरेर कम्पोनेन्ट्स उद्योगहरू नेपालमा लाग्न सुरु गर्छ। अलिअलि लागेको पनि छ, तर धेरै मात्रामा रोजगारी दिनलाई सजिलो हुने भनेको चाहिँ यो सिकेडी नेपालको अटोमोबाइल उद्योग नै हो।
जस्तो सबैले हामीले पनि हेर्ने चाहिँ गाडी बेच्ने ल्याउने मात्रै छ, तर यसभित्र लुकेका थुप्रै, तपाईँ त भनिहाले अटो पार्ट्सबाट आउनु भएको, यो भित्रको समग्र कन्डिसन कस्तो हो अहिलेको अवस्था? जस्तो अटो पार्ट्स विभिन्न गाडीहरूलाई लाग्ने सबै क्षेत्र यहीँभित्र नै पर्छ होइन, ठ्याक्कै अहिलेको अवस्था के हो? हामीसँग चाहिँ उत्पादनै नेपालकै आफ्नै उत्पादन छन् अथवा बाहिरबाट ल्याएर गरिरहेछन्? यो चाहिँ लुकिरहेछ क्या, यो पार्ट चाहिँ भित्र लुकिरहेछ।
यस्तो छ होइन, यस्तो छ। आजको दिनमा हेर्नुहुन्छ भने नेपालमा सवारी साधन सिकेडी भइरहेछ, सिकेडी उद्योग चलिरहेको छ। सरकारको एउटा निश्चित मापदण्ड छ, त्यो पुरा गरिसकेपछि त्यसमा लोकलाइजेसनका कुरा र भ्यालु एडेडका कुराहरू छन्। अब आयो कम्पोनेन्ट्स उद्योगको कुरामा। नेपालमा कम्पोनेन्ट्स उद्योग नचलेको होइन, नबनेको होइन, नभएको पनि होइन। नेपालमा लुब्रिकेन्टमा आत्मनिर्भरता छ। नेपालमा प्रशस्त मात्रामा लुब्रिकेन्टको उद्योग हेर्नुहुन्छ भने नेपाललाई पुग्ने छ। त्यसै गरेर नेपालमा टायर उद्योग दुईवटा उद्योग छ। ब्याट्री उद्योग पनि नेपालमा आजको दिनमा हेर्नुहुन्छ भने अटोमोटिभ ब्याट्री बनाउने लगभग लगभग 13-14वटा फ्याक्ट्री छन्, बुझ्नु भएन, ब्याट्री उद्योग छन्। हेलमेट उद्योगमा पनि आत्मनिर्भरता छ। हेलमेट पनि प्रशस्त मात्रामा नेपालमा कम्प्लिट नेपाली र मेटेरियल उनीहरूले ए टु जेड बनाएर गरिरहनु भएको छ। लेग गार्ड बनाउँछन्, ब्रेक सु बनाउँछन्, ब्रेक प्याड बनाइरहेछन् होइन, यसै गरेर एसेसरिज प्रडक्टहरू बनाइरहेछन् भने बनिरहेको छन्। तर त्यसमा एउटै मात्रै के छ भन्दा त्यो बनेका उद्योगहरूले नेपाल गुणस्तर चिन्ह प्राप्त गरिरहेको छैनन्। त्यो नपाएको कारणले गर्दा नेपालमा भएका उद्योगीहरू जुन हुनुहुन्छ सिक्युरिटी उद्योग लगाएको छ उसलाई दिन पाइरहेको छैन। गुणस्तरको चाहिँ कसले भेरिफिकेसन गर्ने? हामी यहाँबाट इन्डिया लगेर भेरिफिकेसन गर्नु परिरहेको छ भने नेपालमा सबभन्दा पहिला त नेपाली उद्योगहरू जति पनि छ त्यसलाई चाहिँ तपाईँको सस्टेन गर्नको लागि नेपाल गुणस्तर चिन्ह दिनु पर्यो, बुझ्नुभयो। त्यो बाहेक कम्पोनेन्ट्स उद्योगहरू र यदि बनेर मात्रै पनि त्यो उद्योगलाई पर्याप्त हुँदैनन्। त्यसलाई हेरेर धेरै प्रोडक्टहरू छन् जो नेपालमा सम्भाव्यता छ, नेपालले बनाउनै नसक्ने होइन। नेपालभन्दा साना साना कन्ट्रीले नेपालभन्दा धेरै गाडी सवारी साधन बनाइरहेको पनि छ, धेरै बेचिरहेको पनि छ र त्यहाँ बनाएर अरू ठाउँमा पनि एक्सपोर्ट गरिरहेछ भने हामीलाई हाम्रो जनसङ्ख्याको आजको दिनमा हेर्नुहुन्छ भने उद्योगको लागि उद्योग मैत्री वातावरण बन्ने हो भने नेपालमा प्रशस्त ठाउँ छ जहाँ रोजगारी सिर्जना गर्न, राज्यमा तपाईँ राजस्वको योगदान गर्नको लागि र सँगसँगै अपनत्व हुनको लागि हामी नेपाली सवारी साधन चढ्छु भन्नलाई पनि ठाउँ छ।
अगाडि नै तपाईँ अध्यक्ष आउनुभन्दा अगाडि नै महासङ्घ बनाउने भनेर नाडालाई महासङ्घ बनाउने निर्णय नै भइसकेको छ। अब कसरी प्रक्रिया कसरी अगाडि बढ्छ?
अब यो हामी प्रक्रियागतमै छौँ। अब यसलाई तपाईँको महासङ्घमा जाने निर्णय भएको हो, तर यसलाई कसरी जाने, कसरी के के भने चाहिँ अहिले भने नि धेरै कुराहरू मिलाएर, धेरै कुराहरू समावेश गरेर महासङ्घ हो नि त, त्यसलाई धेरै चिज गर्न बाँकी छ। जस सुरुवात गरेका छौँ, अब यसलाई एकपल्ट अब धेरै अझै गर्न बाँकी छ, केही गरिसकेपछि हामी तपाईँहरूलाई बताउनेछौँ।
नयाँ सरकारलाई ठ्याक्कै अटोमोबाइल सेक्टरका मात्रै सुझाव के छ?
नयाँ क्षेत्रलाई हामी एउटै छ, नयाँ सरकारलाई अटोमोबाइललाई हेर्ने दृष्टिकोण उहाँहरूले गरे जस्तो नगर्नुहोस्। हामी जहिले नि तपाईँ र सरकार र उद्योगी प्रतिस्पर्धी होइन, सहयात्री बन्नुपर्छ। उद्योगी बाँच्यो भने देशको अर्थतन्त्र बाँच्छ, त्यति मात्रै हो। Thank
लास्टमा तपाईँहरूसँग विशेष जोडिने अर्थमन्त्री होइन, अबको सरकारमा अर्थमन्त्री कस्तो आइदिए हुन्थ्यो भन्ने अपेक्षा?
you. उद्योग मैत्री, व्यवसाय मैत्री, सबैलाई समेट्न सक्ने ठुलो भावना लिएको, जनतादेखिबाट व्यापारीलाई अपनत्व हुने खालको।
Thank you, समय र विस्तारको लागि धन्यवाद।
Extreme Energy Drink.